प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 1 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय शम्भो, जय श्रीमन्नारायण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबै सबैलाई राम्रो होस्। होली पूर्णिमा, फागु पूर्णिमाको सबै सबैमा मंगलमय शुभकामना। हजुरहरूले राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्न हजुरहरूले खोज्दै हुनुहुन्छ अथवा जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचिदिनुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल चैत 1 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथुवा, तिथिमा पूर्णिमा आज बिहानको 11:44 सम्म, त्यसपछि प्रतिपदा। नक्षत्रमा उत्तर फाल्गुनी आज अहोरात्र रहनेछ। योगमा शुल आज दिवा 1:10 सम्म, त्यस पछाडि गण्ड। करणमा बब आज बिहानको 11:44 सम्म, त्यसपछि बालव। चन्द्रमा सिंह राशिमा दिवा 12:31 सम्म, त्यसपछि कन्या राशिमा। श्री सूर्य कुम्भ राशिमा रातको 9:23 सम्म, त्यसपछि मीन राशिमा। बृहस्पति वृष राशिमा आनन्दादि योगमा शुभ योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज दिवा 12:31 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:17, सूर्यास्त बेलुकाको 6:11 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज चैत्र सङ्क्रान्ति, फागु पूर्णिमा, तराईमा होली, होली पुन्ही, मनुवादी रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:45 देखि दिवा 12:14 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:13 देखि बेलुकाको 4:42 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:17 देखि बिहानको 10:45 सम्म शुभ बेला। दिवा 12:14 देखि अपराह्नको 1:43 सम्म अभिजित मुहूर्त। पूर्वाह्नको 11:50 देखि मध्याह्नको 12:38 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा सूर्य अनि शनि, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा राहु, शुक्र, बुध, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:31 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको विचारको कदर हुने दिन रहेको छ भने सुरुमा पाँचौं भावमा चन्द्रमा भएका कारणले गर्दा ज्ञान विज्ञानतर्फ तपाईहरूको झुकाव रहनेछ। अध्यात्म दर्शनतर्फ आकर्षण बढाउने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा सन्तति वर्गबाट सुख र सन्तोष मिल्दैन भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरुले सन्तति वर्ग आदिका समस्यालाई पनि बुझ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। इष्टमित्रले हजुरहरूको प्रशंसा गर्छन् भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि विवादित विषयलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक सञ्जाल जस्ता विभिन्न क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि आजको दिन खासै नराम्रो होइन। आज तपाईहरूले अहम भूमिका निर्वाह गर्न सक्नुहुन्छ। कुनै पनि महत्त्वपूर्ण ठाउँमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा बन्धु बान्धव साथी भाइ आदिका कुनै पनि कार्यक्षेत्रहरूप्रति हजुरहरूको पनि झुकाव रहन्छ भन्ने खालको दिन पनि रहेको छ। घर परिवार नाता गोता आदिका कुनै पनि समस्यालाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले घर घडेरी जग्गा जमिन आदिका कुनै पनि समस्यामा फसिरहने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले आफैलाई विशेषतः कुनै पनि समस्याबाट मुक्त गर्नका लागि अगाडि बढिरहने महानुभावहरूलाई राम्रो हुन्छ, चाहे घर घरेलीसँग सम्बन्धित होस् चाहे अन्य कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहने महानुभावहरूका लागि विशेष तपाईहरूलाई राम्रो नै हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा कुनै पनि प्रतिष्ठा प्राप्त हुने त्यस्ता क्षेत्रहरूमा तपाईहरूको संलग्नता रहन सक्छ, त्यस्ता क्षेत्रहरूमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक क्षेत्रप्रति हजुरहरूको चासो रहने खालको दिन पनि रहेको छ। हजुरहरू कतै यात्रामा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूले जस्तै आफ्नो विचारको कदर हुने भएका कारणले गर्दा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले शिक्षक वर्गलाई प्रभावित बनाउन सक्ने खालको दिन पनि हो भने तपाईहरूमा सृजनात्मक सफलता मिल्छ भन्ने खालको दिन पनि रहेको छ। लेखन, प्रकाशन, ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्छ भन्ने खालको दिन रहन्छ। सन्तति पक्ष र भाइ बहिनी आदिबाट हजुरहरूले केही भौतिक चिजवस्तुहरू लिन सक्ने समय पनि हो र उपहारका रूपमा आफूले कसैलाई दिने समय पनि रहेको छ। हजुरहरू कल्पना र भावनामा डुब्ने समय हो। घरिघरि तपाईहरूको मन बहकिनेछ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्दै जान सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहन्छ। पारिवारिक जीवनमा सुमधुरताको प्राप्ति हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आकाशे रङको दैनिक प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढे तपाईहरू छात्र छात्राका लागि पनि केही हदसम्म राम्रो हुन्छ अनि तपाईहरूले आफूले हाँके ताकेका कामबाट पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:31 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा धेरै ठुलो इच्छा आकांक्षा दिनको सुरुवातमा राख्नु त्यो तपाईहरूका लागि त्यति सार्थक नहुन सक्नेछ। तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूको व्यवहारमा सुधार आउनेछ। हजुरहरूले गरेका दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्ने समय पनि रहन्छ भने तपाईहरुमा भइरहेका केही कमी कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरुले दिनको सुरुवातमा चाहिँ आफूले राम्रै बोले तापनि दोस्रो व्यक्तिले नराम्रै सुन्छन् भन्ने यस्तो अवस्था पनि हो। तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा सोचमा परिवर्तन पनि आउने अनि तपाईहरू घर बाहिरका काममा खट्ने महानुभावहरूले पनि लाभ लिन सक्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा जिद्दीपनालाई भने आफूले त्याग गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। तपाईहरू खेतीबाली आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुन्छ भन्ने खालको समय रहेको हो। रोमान्स र प्रेम प्रसङ्गमा दिनको सुरुवातमा नरमाइलो तपाईहरूलाई लागे तापनि दिनको अन्त्यतिर राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। तपाईहरूले अभिभावक वर्गबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कलेजी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर रहने महानुभावहरूका लागि राम्रो हुनेछ। आज मान्यजन आदिबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरू कतै यात्रामा निस्किएर अगाडि बढ्ने महानुभावहरूले दिनको सुरुवातमा भन्दा दिनको अन्त्यतिर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले खानपानमा पनि दिनको सुरुवातमा निकै सचेतता अपनाउनु पर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि आफू अगाडि बढिरहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। भन्नुको मतलब घरायसी कामबाट पनि राम्रो हुन्छ। आफूले स्वास्थ्यमा केही असर थियो र तपाईहरूले स्वास्थ्यलाई सुधार गर्न चाहनुहुन्छ भने पनि आजको दिन निकै सकारात्मक पनि देखिएको छ। कलेजी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू आज पनि सक्रिय रहँदै हुनुहुन्छ भने केही दिनको सुरुवातमा भइरहेको अशुभतामा पनि न्यूनीकरण हुन्छ अनि हजुरहरूलाई राम्रो पनि हुँदै जान्छ। आजको दिनमा हजुरहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ भुलक्कड अवस्था तपाईहरूमा रहन्छ, छिटो बिर्सन सक्ने हुन्छ। तर कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने दिनको सुरुवाती चरणमा अलिकति अप्ठ्यारो भए पनि दिनको अन्तिम राम्रो चाहिँ हो। तर दिनको अन्तिम अन्तिममा तपाईहरू कतै अध्ययनमा परीक्षा आदिमा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ राम्रो हो। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। दिनको सुरुवातमा चाहिँ आज चोटपटकबाट पनि बच्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। आज तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अलि धैर्यवान बन्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:31 सम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा सामाजिक काममा जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ अथवा थपिन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आफूले चालेका, आफूले हाँके ताकेका दैनिक काम धन्दा आदिमा तपाईहरू जति जति सक्रिय रहँदै अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो।
आजको दिनमा हुन त तपाईहरूमा पराक्रम र उत्साहमा पनि वृद्धि हुनेछ। हजुरहरू आफूले चाहेका अथवा आफूले हाँके ताकेका कुनै पनि महत्त्वपूर्ण काममा बेलैमा योजना बनाएर अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। भन्नुको मतलब तपाईहरूले बोले अनुसारकै काममा सक्रिय रहन सक्नुहुन्छ भनेर यसरी भन्न मिल्ने खालको दिन रहेको हो। आफूले कुनै पनि कुराको प्रस्तुति गर्दै हुनुहुन्छ भने अथवा केही कुरा दोस्रो व्यक्तिलाई भन्दै हुनुहुन्छ भने त्यो अवस्थामा नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरू परिश्रम गरेर अघि बढ्न सक्नुहुन्छ। जति परिश्रम गर्दै अघि बढ्नुहुन्छ त्यति नै परिश्रम र मेहनतको फल तपाईहरूले प्राप्त गर्ने यस्तो सुवर्ण अवसर, महत्त्वपूर्ण समय हजुरहरूका लागि रहन्छ। आजको दिनमा भाइ बहिनी आदिका क्रियाकलापले पनि हजुरहरू प्रभावित बन्ने समय रहेको हो। भाइ बहिनी, नाता गोता, इष्टमित्र आदिलाई हजुरहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन भन्न सकिन्छ। हजुरहरूले अरूको सेवा गर्न सक्नुहुन्छ र सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्ने समय भएका कारणले गर्दा दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ, आफूतिर प्रभावित गराउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज चिन्तनमूलक काममा समय गएको पत्तो पाइन्न भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै दैनिक क्रियाकलापमा अलि बेसी ज्यादा चासो दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ, खानपानको समय तपाईहरुको केही परिवर्तन पनि हुन सक्छ भन्ने खालको समय। दिनको अन्तिमको चरण चाहिँ तपाईहरुका लागि अलिकति बेकार नै भन्न मिल्छ। जस्तै दिनको अन्त्यको समयमा चाहिँ तपाईहरुमा चाहिँ ज्यादा मनमा कुराहरू खेल्ने, दिमागले चाहिँ विभिन्न कुराहरू सोचिरहने, कहाँ जाउँ के गरौँ यस्तो स्थिति बनाइरहने, अनि कतै स्वास्थ्यमा पनि गडबडको संकेत देखिन्छ। त्यसैले अब खानपानमा नै सुधार गर्नुभयो भने त ती अवस्थाहरूबाट बच्न सकिन्छ, नभए अप्ठ्यारोमा पर्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। व्यापार व्यवसायमा आज दिनको सुरुवाती चरण राम्रो हो। बेलुकातिर उधारोमा केही कारोबार नहोला भन्न सकिन्न। तपाईहरूले धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, कसैलाई धन रुपियाँ पैसा दिँदै हुनुहुन्छ भने चाहिँ दिनको सुरुवाती समय तपाईहरूका लागि राम्रो रहन्छ। तर दिनको अन्तिमको चरण चाहिँ तपाईहरू जस्तै ठुल्ठुलो कारोबार गर्नेहरूका लागि त्यति राम्रो रहँदैन। यस्ता यस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। आज मातृपक्षको सहयोग दिनको अन्तिममा लिनुपर्ने अवस्था पनि आउँछ भन्ने यस्तो अवस्था हो। आज छात्र छात्राका लागि दिनको सुरुवाती चरण राम्रो देखिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:31 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले केही आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूको घरिघरि मन बहकिने समय चाहिँ हो, तर तपाईहरूले विशेष काम गर्दै अगाडि बढ्दा लाभ पनि लिन सक्नुहुनेछ। आज मिठो खाने, राम्रो लगाउने वातावरण बन्ने समय पनि तपाईहरूका लागि रहन्छ।
हजुरहरूले मान प्रतिष्ठामा वृद्धि भएको महसुस गर्ने समय हो अथवा बोलीले दोस्रो व्यक्तिबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। समाजसेवा गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाह अनुसार तपाईहरुले कामबाट लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण तपाईहरुले बोलेका कुराहरूले दोस्रो व्यक्ति प्रभावित बन्छन् भन्ने खालको समय पनि रहनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहनेछ। हजुरहरूले परोपकारमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय हो। दाजुभाइ र बन्धुबान्धव आदिको सल्लाह अनुसारको कामले हजुरहरूलाई सफल बनाउन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले धार्मिक र सामाजिक काममा समय दिन सक्ने खालको दिन पनि रहेको हो। धर्म कर्मप्रति हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आध्यात्मिक भावनाको विकास हजुरहरूमा हुन्छ भन्ने खालको समय पनि रहन्छ। सानातिना प्रयासले भाग्योन्नतिको समय तपाईहरुका लागि रहन्छ। त्यसैले आफू चुप लागेर बस्नु राम्रो हुँदैन। राम्रो लाउने, मिठो खाने तपाईहरुमा जस्तै प्रवास क्षेत्रमा रहनेहरूमा पनि यो भाव उत्पन्न हुन सक्छ। भन्नुको मतलब तपाईहरु कतै टाढा हुनुहुन्छ, जस्तै आफ्नो जन्मस्थानभन्दा टाढा हुनुहुन्छ भने तपाईहरुमा पनि यो भाव आउँछ है भन्ने खालको यस्तो अवस्था चाहिँ रहेको छ। र केही धनागमको संकेत पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय हो। हाँके ताकेका कुनै पनि क्रियाकलापमा सफलता मिल्दै जानेछ। भौतिक साधनको जोहो हुन्छ भन्ने खालको समय हो। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको सक्रियता बढ्नेछ। परिश्रम गरे बमोजिम हजुरहरूलाई लाभ मिल्नेछ। कामको समुचित मूल्याङ्कन हुन्छ भन्ने खालको समय हो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरुको उन्नति प्रगति हुँदै जानेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। आजको दिनमा घरायसी कुनै पनि क्रियाकलापमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। तपाईहरू आफूले आफ्नो इच्छा अनुसार उन्नति प्रगति पनि गर्न सक्नुहुन्छ, इच्छा अनुसार अगाडि पनि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। धार्मिक क्षेत्रप्रति हजुरहरूको दिलचस्पी रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि आज बुद्धिको विकास हुन्छ भन्ने खालको समय रहेको हो। आफूले आत्तिन हुँदैन। विशेष तपाईहरू जति पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए पनि आज फेरि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजेर 31 मिनटसम्म तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि त्यसपछि द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा आज तपाईहरूले बोलीले दोस्रो व्यक्तिलाई प्रभावित बनाउने समय हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले छिट्टै प्रतिफल प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा सक्रिय रहन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्ने समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले मनमा घरिघरि कौतूहलता आउन सक्छ। आज मनका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुनेछ। तपाईहरूमा सामान्य छटपटाहट बढिरहेको थियो भने यसलाई कन्ट्रोल पनि गर्न चाहिँ नसक्ने दिन चाहिँ होइन। आर्थिक रूपमा तपाईहरू कुनै पनि समस्यामा हुनुहुन्थ्यो, आर्थिक तनाव तपाईहरुमा छ भनेदेखि यसलाई सुधार गर्दै लान सक्नुहुन्छ अनि सामान्य हिसाबले अगाडि बढ्दाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज जति संयमी बन्दै अघि बढ्नुहुन्छ, जति सचेत हुँदै अगाडि बढ्नुहुन्छ, धैर्यवान रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। बोलीमा भइरहेको उताउलोपनालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू संयमी बनेर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय पनि होइन। तपाईहरूले कृषिजन्य कुनै पनि पेसा अथवा त्यस्ता कुनै पनि व्यवसायमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिने समय पनि रहेको छ। लामो समयदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा हजुरहरूको ज्यादा सक्रियता रहनेछ। तपाईहरूले कर्तव्य पालन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय हो भने घरायसी कामकाजमा पनि हजुरहरूको दिलचस्पी बढ्दै जानेछ। आजको दिनमा आर्थिक पक्षलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने न्यायिक अथवा कानुनी कुनै पनि प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहनेछ। तपाईहरूले आफूले जस्तै वैदेशिक कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गुलाबी रङको प्रयोग गर्दै आफूले दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा दैनिक खानपानमा पनि सुधारको संकेत तपाईहरूमा रहनेछ भने तपाईहरूले धर्म कर्मप्रति विशेष चासो राख्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घरभन्दा बाहिर कुनै पनि दोस्रो काममा आफूले जहिले गरेको काम होइन त्योभन्दा फाल्टै काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि मित्रवर्गको साथ र सहयोगले हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूको शरीरमा उत्पन्न भइरहेका विभिन्न मानसिक तनाव, पीडा आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूले पनि लाभ नलिने समय चाहिँ होइन। अनि हजुरहरू शैक्षिक क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भने हजुरहरूलाई पनि राम्रो हुन्छ। तपाईहरूले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरू राजनीति क्षेत्रमा अथवा समाज सेवामा सक्रिय भइरहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय रहन्छ। यसरी हेर्दा दिन शुभ छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:31 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूले केही जिम्मेवारी वहन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आलस्य त्यागेर आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु पर्नेछ। हुन त दिनको सुरुवातमा घरिघरि तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने समय पनि हो। तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूले आफूले विशेष गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूले जोस जागरमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। महत्वाकांक्षा त्यागेर तपाईहरुले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा हजुरहरूले काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय होइन। तर्क, बहस र कुनै पनि वाद विवाद आदिबाट हजुरहरू टाढा रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज मित्रवर्ग आदिबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खान पान र मनोरञ्जनात्मक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन्छ। आशा मारेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले हतार हतारमा कुनै पनि काम गर्नुभन्दा सोची विचारिकन काम धन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरूले पारिवारिक समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खर्च वर्च आदिमा दिनको सुरुवातमा चाहिँ वृद्धि हुन्छ, तर जब दिन ढल्किँदै जान्छ तब हजुरहरूले फेरि सकारात्मक सोच पनि राख्न सक्नुहुनेछ। आज सुखी जीवन व्यतीत गर्न हजुरहरूको मन लालायित हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रममूलक काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरूले धन संग्रहका क्षेत्रमा देखिएका विभिन्न बाधा व्यवधान आदिलाई पनि हटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा धर्म क्षेत्रमा रहने महानुभावहरू जस्तै धार्मिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति केही खुसीको माहौल बनेको महसुस गर्नुहुनेछ। तपाईहरूको शरीरमा जस्तै कुनै पनि क्लेशहरू थिए, समस्या थियो भने यसमा पनि सुधार आउँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि राम्रो हुँदै जान्छ। विशेष तपाईहरू सफल बन्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि बिहानको समयमा काममा अलिकति तनाव होला, तर दिनको अन्त्यतिर राम्रो हुन्छ। भनेकै समयमा आफूले ठ्याक्कै त्यही समयमा काम गर्न नसके तापनि दिनको अन्त्यतिर काम बन्छ भन्ने यस्तो अवस्था रहन्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू सन्तति वर्गले अभिभावक वर्गका कुरालाई मान्नुपर्छ भन्ने खालको दिन हो र आशीर्वाद ग्रहण गर्नु हजुरहरूका लागि पनि राम्रो हुनु हो। आज धैर्यवान रहनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रह भए तापनि दिन ढल्किँदै जाँदा आज फेरि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:31 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। कर्म सिद्धिको समय तपाईहरुका लागि दिनको सुरुवातमा आज पनि देखिन्छ, तर जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा गर्दै गरेका काम धन्दा प्रतिको विचार बदलिन सक्ने समय हो। दान पुण्य वा परोपकारका क्षेत्रमा हजुरहरूको ज्यादा चासो रहनेछ। तपाईहरूले कतै केही गर्नुपर्छ, कसैलाई केही दिनुपर्छ भन्ने मनोभाव आफूमा उत्पन्न भएको महसुस गर्ने दिन हो भने अन्तर्हृदयबाट हजुरहरूले सकारात्मक कुराहरू दिनको सुरुवातमा बोल्ने समय पनि हो। तर जब जब दिन ढल्किँदै जान्छ तब तब दूरदराजमा रहेका आफन्त आदिको यादमा तपाईहरू हराउन सक्ने समय पनि हो भने आफन्त जनसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयासमा तपाईहरू हर बखत लाग्नुपर्ने देखिन्छ। बिहानको समय असल भएका कारणले गर्दा दर्शन अथवा अध्यात्मतर्फ लाग्नु तपाईहरूका लागि उत्तम हुनेछ। दिन छिपिँदै जाँदा घरिघरि मनमा वैराग्य र निराशाका भावना तपाईहरूमा आउनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्तिमतिर तपाईहरू पर्दै जान सक्ने खालको समय रहन्छ। आज शुभ कर्मप्रति तपाईहरूले ज्यादा चासो दिनुपर्छ, शुभ कर्मप्रति तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तर्क, बहस र वाद विवादमा दिलचस्पी दिनको अन्त्यतिर तपाईहरूको रहँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कृषि अथवा पशुपालन आदि क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले गरेकै कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। रोकिएका सरकारी अथवा कुनै पनि त्यस्ता व्यावसायिक कामधन्दा आदिमा आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। समय तपाईहरूका लागि निकै महत्त्वपूर्ण पनि हो, उत्साहवर्धक पनि दिनको सुरुवातमा चाहिँ आज पनि देखिन्छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ भने आजको दिनमा ज्यादा बौद्धिक प्रतिस्पर्धा हुन सक्छ, जस्तै दिमागी प्रतिस्पर्धा, कोही व्यक्तिहरूसँग बातचित बोलेर गर्ने कुनै पनि प्रतिस्पर्धाहरू त्यस्तो हुने अत्याधिक सम्भावना रहन्छ। ठुला बडा आदिको आशीर्वाद पनि तपाईहरूले आफूले लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा आफू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरू ज्यादा अलिकति चासो राख्ने महानुभावहरूका लागि राम्रो पनि रहन्छ भने तपाईहरूले दिनको अन्तिममा खर्च वर्षमा निकै कन्ट्रोल गर्नुपर्नेछ। ज्यादा खर्च वर्षमा तपाईहरूको रुपैयाँ पैसा अलिकति ज्यादा जाने भएका कारणले गर्दा विशेष होस पुर्याउनु होला र आफूले केही चिजवस्तुहरू जोड्ने चाहना गर्नुभएको छ भने दिनको सुरुवाती चरण तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्नेछ, तर शुभ समयको महत्त्वलाई पनि तपाईहरूले विचार चाहिँ गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा आफ्ना कुराहरू राख्ने प्रयास गर्नु पर्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले छात्र छात्रा विद्यार्थी वर्गले भने आज अलिकति कता कता आफूमा कमी कमजोरीको महसुस चाहिँ गर्न सक्ने खालको समय पनि रहन्छ भने अग्रज महानुभावहरूबाट नै आशीर्वाद लिनु आजको दिनमा पनि हजुरहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 28 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा राज्य स्थानमा लाभ स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12:31 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अभिभावक वर्गको इच्छा पूर्तिका लागि तपाईहरू ज्यादा सक्रिय रहनुपर्नेछ। आज राज्य पक्षबाट हुने कुनै पनि लाभका कामहरूमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि त्यस्ता काम धन्दा आदिमा तपाईहरूको सक्रियता रहन सक्नेछ। आज तपाईहरूले महत्त्वपूर्ण कुनै पनि समस्या आदिलाई सुल्झाउने प्रयास गर्नुपर्नेछ भनेको कुनै पनि अप्ठ्यारा स्थितिहरूलाई चाहिँ सुल्झाउने प्रयास गर्नुपर्नेछ। आज आफ्नो अन्तर्मनबाट आएका कुराहरू तपाईहरूले दोस्रो व्यक्तिलाई बताउने समय पनि रहेको छ।
सरकारी क्षेत्रमा तपाईहरुको ज्यादा दिलचस्पी रहन्छ अथवा अड्किएका त्यस्ता कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि अलिकति केही न केही सुधारोन्मुख राम्रो समय पनि हो भनेर भन्न मिल्छ। उद्योग धन्दा बन्द व्यापारमा तपाईहरुको ज्यादा दिलचस्पी रहन्छ भन्ने खालको समय हो। आम्दानीका लागि केही प्रयास हुन सक्छ, सार्थक नतिजा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो भने हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि पनि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट हजुरहरूलाई केही प्रशंसा पनि मिल्दै जानेछ, सम्मान पनि मिल्छ अथवा तपाईहरू सम्मानित हुने समय पनि रहेको छ। खानपानमा पनि केही सुधारको संकेत हजुरहरूमा देखिन्छ। तपाईहरूलाई दोष लाउन खोज्ने व्यक्तिहरू, तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरू आज आफै निस्तेज हुँदै जान्छन्। भन्नुको मतलब तपाईहरूका शत्रुहरू आज अलिक कमजोर नै हुन्छन् भन्ने खालको समय पनि रहेको छ। आज खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब सक्रिय रहनुहुन्छ तब तब हजुरहरूका लागि राम्रो हुँदै जानेछ। आजको दिनमा तपाईहरूले आर्थिक क्षेत्रलाई अलिकति सबल बनाउने प्रयास पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आर्थिक पक्षसँग सम्बन्धित भएका कुनै पनि उतार चढावहरू तपाईहरूको व्यवहारमा होस् अथवा कुनै पनि क्षेत्रहरूमा त्यसमा केही सुधार चाहिँ ल्याउन पनि सक्नुहुन्छ भनेर पनि भन्न सक्ने खालको दिन चाहिँ रहेको छ। समय बितेको पत्तो पाइँदैन। आज कतिखेर कुन काम गर्दै गर्दाखेरि आफू चाहिँ भुलिन्छ कता भन्ने त्यस्तो प्रकारको समय रहेको छ। आज तपाईहरूका लागि पूर्ण नराम्रो समय पनि होइन। तपाईहरूलाई दोस्रो व्यक्तिले केही महत्त्वपूर्ण कुराहरू भन्ने समय पनि अनि आफूले केही ज्ञान आर्जनका लागि अगाडि बढ्ने समय पनि यस्तो प्रकारको समय रहन्छ। घरिघरि तपाईहरू आत्तिन सक्ने खालको समय पनि रहन्छ। डर र त्रासलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। आज खैरो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। सकारात्मक नतिजा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। कतै यात्राका लागि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अथवा भन्नुपर्दा यात्रुवर्गका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आज अध्यात्मतर्फ लाग्नका लागि तपाईहरूलाई कोही दोस्रो व्यक्तिबाट प्रेरणा मिल्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नो काममा विशेष तल्लीन भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। जान्ने बुझ्ने अथवा अनुभवीको राय लिने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। नोकरी क्षेत्रमा हजुरहरूको दिलचस्पी बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि हजुरहरूको दिलचस्पी बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ खैरो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:31 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। समुदायको हितमा राम्रो काम गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्नेछ। आजको दिनमा हजुरहरूका लागि कर्म सिद्धिको समय पनि हो। दिनको सुरुवातमा घरिघरि तपाईहरूमा मानसिक खिन्नता रहे तापनि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जानेछ। हुन त कर्मप्रति तपाईहरू समर्पित बन्दै जानुपर्नेछ। सामाजिक कामबाट प्रशंसा पाउने समय महत्त्वपूर्ण देखिन्छ। वैदेशिक क्षेत्रमा काम गर्ने अथवा घर परिवारबाट टाढा बस्ने महानुभावहरूका लागि राम्रो समय हो भने विशेष व्यापार व्यवसायको लगानीका लागि हजुरहरूले आफू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले मन मिल्ने व्यक्तिहरूसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परोपकार वा समाज सेवा गर्दा भाग्य लाभ हुने समय पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा आफूमा उत्पन्न भइरहेका मनमा लागेका विभिन्न कुराहरू आज दोस्रो व्यक्तिलाई सेयर गर्न सक्ने खालको समय तपाईहरुका लागि पनि देखिन्छ। धेरैले तपाईहरुको कामको तारिफ गर्ने समय रहेको छ। कीर्तिमानी काम गरेर चर्चा बटुल्ने महत्त्वपूर्ण समय पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा हतारमा कुनै पनि काम चाहिँ गर्नु हुँदैन। कुनै पनि जिम्मेवारी हात पार्ने मौका तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। आशा मारेको काम तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज घर परिवारका सदस्यलाई बुझाउनु पर्ने अथवा सम्झाउनु पर्ने, आफ्ना मनका कुराहरू भन्नुपर्ने यस्तो खालको महत्त्वपूर्ण समय पनि तपाईहरुका लागि रहनेछ। कर्मचारी वर्ग आदिले कुनै पनि विवादमा मुसिनु भएको थियो भने त्यो विवादबाट तपाईहरुले विजय प्राप्त गर्न सक्ने खालको समय हो भने समाजसेवा गर्दा भाग्य लाभ हुने समय, अरूको उद्धारार्थ तपाईहरु अगाडि बढ्ने यस्तो महत्त्वपूर्ण समय पनि रहेको छ। अरूलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विशिष्ट व्यक्तित्वसँग तपाईहरु घुलमिल हुन सक्ने खालको यस्तो महत्त्वपूर्ण समय हो। आश मारेको कुनै पनि काम हजुरहरूले बनाउन सक्नुहुनेछ। गाढा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जानेछ। आजको दिनमा घर परिवारका सदस्यहरूबाट टाढा रहने महानुभावहरूले अलि खर्च बर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। यात्रुवर्गका लागि नराम्रो समय होइन, तर कुनै पनि महत्त्वपूर्ण नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ अलि विशेष शुभ समयको विचार गरेर मात्र अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुलाई कोही व्यक्तिहरूले चाहिँ अप्ठ्यारो पार्न खोजेका थिए भने उनीहरूलाई तपाईहरुले सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज पटक्कै आत्तिनु भने हुँदैन, आफू नै धैर्यवान बनेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा अरूको उद्धारार्थ खट्नु पनि राम्रो चाहिँ हुन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ गाढा पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्टदेव धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:31 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरुमा आज पनि विभिन्न मनमा कुराहरू खेल्ने समय हो, तर जब दिन ढल्किँदै जान्छ हजुरहरूमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय पनि रहेको हो। हुन त दिनको सुरुवातमा घरिघरि तपाईहरुको मन हौसिन सक्छ, रौसिन सक्छ। आज प्रतिष्ठा प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि दिनको सुरुवाती चरणमा तपाईहरुका लागि देखिन्छ। हुन त आफूमा भइरहेका केही कमी कमजोरीहरू छन् भने कमी कमजोरीलाई सुधार गर्ने प्रयास तपाईहरुले गर्नुपर्नेछ। गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुमा जस्तै कुनै पनि व्यावसायिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, व्यावसायिक गतिविधिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ तपाईहरुमा केही उतार चढाव रहन्छ, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय दिनको अन्त्यतिर देखिएको छ। कुनै पनि बेकारका कुराहरू आफूले दिमागमा खेलाउनु राम्रो हुँदैन। हुन त दिनको सुरुवातमा घरिघरि तपाईहरू मानसिक रूपमा विक्षिप्त बन्न सक्ने खालको समय पनि रहेको छ। परोपकारका मार्गमा तपाईहरू अलि बेसी ज्यादा लाग्नुपर्छ भन्ने खालको समय हो। तपाईहरू जस्तै निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूको जस्तै शरीरमा केही बाधा व्यवधान थियो अथवा अप्ठ्यारा स्थितिहरू आइरहेको थियो भने त्यस्ता उस्ता कुराहरूमा तपाईहरूमा सुधार हुँदै जान्छ अनि राम्रो पनि हुँदै जान्छ। आज तपाईहरूले आफ्नै एउटै मात्रै कुरालाई सोचेर ज्यादा मन खिन्न बनाइरहनु राम्रो हुँदैन। हजुरहरूले आफ्नो व्यक्तिगत कुनै पनि कामधन्दा आदिमा दोस्रो व्यक्तिलाई खटाउनु पर्ने यस्तो महत्त्वपूर्ण समय पनि रहेको छ। आज तपाईहरूले बोलीमा दिनको सुरुवातमा नियन्त्रण गर्नुहोला। बोल्दाखेरि अलि कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्ने, यसरी अगाडि बढ्नुपर्ने छ। तपाईहरूलाई दोस्रो व्यक्तिले आफूतिर केन्द्रित गर्नका लागि विभिन्न कुराहरू बोल्ने अथवा तपाईहरूलाई प्रभावित बनाउने यस्तो प्रकारको समय पनि रहन्छ। भर्सक नयाँ नयाँ कुनै पनि सम्बन्धहरू तपाईहरूले जोड्दै हुनुहुन्छ भने दिनको सुरुवातमा निकै आफू सचेत रहनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूमा घाउ खटिरा अनि चोटपटकको पनि केही अधिक सम्भावना दिनको सुरुवातमा रहन्छ र अलिकति केही स्वास्थ्यमा गडबड रहने, स्वास्थ्यमा केही उतार चढाव आउने यस्ता उस्ता अवस्थाहरू तपाईहरूलाई दिनको सुरुवातमा देखिएको छ। त्यसैले कल पूर्जा, सवारी साधन, हात हतियार आदिको प्रयोगमा निकै सचेतता अपनाउनुपर्छ। मेसिन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने दिनको सुरुवातमा तपाईहरू अलि जोगिनुपर्छ है भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्ने महानुभावहरूका लागि धेरै राम्रो, जस्तै समाजसेवामा रहने महानुभावहरूका लागि केही राम्रो, तर अलि तपाईहरू टाढा हुनुहुन्छ भने यस्तो अवस्था हो भने गृहिणी वर्गका लागि पनि खासै आत्तिनुपर्ने खालको समय पनि होइन। जस्तै घर गृहस्थमा तपाईहरू रहिराख्नु भएको छ भने अलि बेसी ज्यादा तपाईहरूले मेहनत चाहिँ दिनुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। आज जति धैर्यवान बन्नुहुन्छ, नआत्तिकन अगाडि बढ्नुहुन्छ, त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ त भन्दा आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा सातौं भावमा नै चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:31 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा भावना प्रधान समय तपाईहरूका लागि देखिन्छ। दिनको सुरुवाती चरणमा तपाईहरूले महत्त्वपूर्ण कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ र कुनै पनि तपाईहरूले महत्त्वपूर्ण काममा अगाडि बढ्नु नै छ आजको दिनमा भने दिनको सुरुवातमा नै ती कामहरूलाई सफल बनाउने प्रयास गर्नु पनि चाहिँ राम्रो हुनेछ। आज दिनको अन्त्यतिर भने अलिकति तपाईहरूको काममा उतार चढाव आउने, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिने हुन सक्नेछ। आज साथीभाइ आदिसँग तपाईहरूले मिलेर कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। सुरुमा साथीभाइ इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउनेछ। आफूले एक्लै कुनै पनि काममा खट्नुभन्दा दोस्रो व्यक्तिलाई साथमा लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले जस्तै अलि बेलुकातिर चाहिँ हरेक कामहरूमा आफू सतर्क रहनुपर्छ। दोस्रो व्यक्तिले तपाईहरुलाई प्रभावित बनाउने, तपाईहरुका काममा चाहिँ केही दखल ल्याइदिने, अप्ठ्यारा स्थितिहरू तपाईहरुमा चाहिँ आइदिने यस्तो अवस्था रहन्छ। त्यसैले काममा केही ढिलासुस्ती भयो भने पनि आत्तिनु चाहिँ हुँदैन। आफू बरु बिस्तार बिस्तार तरिकाले अगाडि बढ्नुपर्छ, तर दिगो तरिकाले आफूलाई राम्रो होस् भन्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आज जति तपाईहरु धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। तपाईहरुले एक्लै बसेर कुनै पनि काममा अगाडि बढ्नुभन्दा अलिकति सामूहिक हिसाबमा नै काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ दिनको सुरुवाती चरण राम्रो, किनभने साङ्गठनिक रूपमा पनि तपाईहरुले काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो, यसरी बुझ्नुपर्ने हुन्छ। प्रणय सम्बन्ध र रतिरागका लागि हजुरहरूले समय निकाल्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि दम्पति बीचमा भइरहेका विविध समस्या आदि छ भने त्यसलाई पनि हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। परिवारमा हर्षको वातावरण तपाईहरुमा रहँदै जान्छ भन्ने खालको यस्तो अवस्था हो, तर आत्तिनु भने पटक्कै हुँदैन। घरिघरि उतार चढाव आउँछ जीवनमा, त्यसमा तपाईहरु धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफू खटेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त ज्ञान प्राप्तिका केही मौकाहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ ज्ञानहरू तपाईहरुले दोस्रो व्यक्तिबाट लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आम्दानीका मार्गलाई तपाईहरुले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। हल्का रातो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि तपाईहरुलाई केही राम्रो हुन सक्ने अथवा निलो हरियो यस्ता प्रकारका रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ, तर पनि तपाईहरुले आफूले आत्तिनु चाहिँ हुँदैन। आज तपाईहरु जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने यी कुराहरूलाई विशेष फलो गरेर अगाडि बढ्नु भयो भनेदेखि तपाईहरुमा उत्पन्न भइरहेको जस्तै घबराहट अथवा जस्तै डर हुन्छ, त्रास, त्यसमा चाहिँ न्यूनीकरण हुन्छ र तपाईहरुले सही ठाउँमा सही दिमाग लगाउन सक्नुहुन्छ अनि राम्रो हुन्छ। आजको दिनमा तपाईहरु जस्तै बेलुकाको समयमा कतै सवारी साधन आदिको प्रयोग गरेर यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला, आफूले सोचिकन अगाडि बढ्नुहोला। आजको दिनमा अग्रज महानुभावहरूबाट जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरु जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि दिनको सुरुवाती चरण राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव राधा कृष्ण भगवान कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय तपाईहरुका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:31 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तर्क, बहस, वाद विवाद आदिमा संलग्न रहने महानुभावहरूका लागि निकै राम्रो समय हो। तपाईहरुका लागि नराम्रो चाहिँ होइन, तर यसो भन्दै गर्दा फेरि कुनै पनि विवादमा मुसिरहनु तपाईहरुका लागि ठिक हुँदैन। यदि त्यस्तो छ, अचानक आएको अवस्था छ भने चाहिँ त्यसमा चाहिँ आफू सफल बन्न सक्नुहुन्छ, यसरी चाहिँ भन्न खोजिएको हो। बिहान गरेका काममा केही ढिला सुस्ती भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुँदै जानेछ। तपाईहरुले आफूले आनन्द प्राप्तिका लागि विशेष अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले मामली पक्ष अथवा ससुराली पक्ष आदिबाट पनि केही साथ र सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। मित्रवर्ग आदिबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्ने समय पनि रहन्छ। जतिसुकै तपाईहरुका लागि नराम्रो खेदो खन्ने व्यक्तिहरू पनि आज केही पोजिटिभ बन्छन् कि भन्ने यस्तो अवस्था रहनेछ।
प्रेम तथा प्रणय प्रसङ्गका लागि केही अनुकूल समय तपाईहरुका लागि रहन्छ। दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका कुनै पनि समस्यालाई पनि हल गरिदिन सक्नुहुनेछ। आज शत्रुहरूको चलखेल तपाईहरूमा जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य चाहिँ बढ्छ, जस्तै अथवा सामान्य रहन्छ भन्नुको मतलब, तर तपाईहरूले उनीहरूको चलखेललाई बुझ्न चाहिँ सक्नुहुन्छ अनि आफू बेलैमा संयमता अपनाएर अगाडि बढ्न सक्नुहुनेछ, संयमी भएर अगाडि बढ्न सक्नुहुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ दोस्रो व्यक्तिबाट चाहिँ केही अधिकारहरू प्राप्त पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आफन्त, मित्रवर्ग, सहयोगी आदिबाट साथ र सहयोग तपाईहरूलाई नमिल्ने खालको समय चाहिँ होइन। अनि जस्तै स्वास्थ्यमा केही अप्ठ्यारा स्थितिहरू थियो, स्वास्थ्यमा केही समस्याहरू देखिएको थियो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। र तपाईहरूलाई साथीभाइ आदिबाट केही आर्थिक सहयोग, जस्तै तपाईहरूले कसैलाई केही वचन दिनुभएको थियो आर्थिक सङ्कलनका लागि अथवा तपाईहरूले आर्थिक व्यवहार मिलाउनका लागि भने तपाईहरू सफल बन्ने समय चाहिँ रहन्छ, अथवा तपाईहरूले केही न केही भनेर टारेर भए पनि आफूले आजको दिन कटाउन सक्नुहुन्छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भनेदेखि हजुरहरूमा थप सकारात्मक ऊर्जा बढ्छ, सोचाइमा पनि केही फरकपन तपाईहरूमा देखा पर्छ अनि राम्रो हुँदै जानेछ। तपाईहरूले गरेको प्रयास सफलतम बन्छ भन्ने खालको समय पनि रहन्छ। विशेष ठाउँमा तपाईहरूमा निर्णयको कदर हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा कतै यात्रामा अगाडि बढ्ने महानुभावहरूका लागि तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हजुरहरू प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनु भएको छ भने पनि हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आफूले ज्यादा आत्तिनु चाहिँ पटक्कै हुँदैन। हजुरहरूले आफ्नो शरीरको अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। घरमा कोही आफन्त, इष्टमित्र आदिको आगमन हुन सक्ने यस्तो अवस्था पनि रहनेछ भने तपाईहरूले जस्तै कतै धर्म कर्मप्रति ज्यादा चासो दिने खालको समय पनि रहेको छ अथवा कुनै पनि सङ्गठन बनाएर काममा अगाडि बढ्ने यस्तो प्रकारको समय पनि रहन्छ। महत्त्वपूर्ण नयाँ कामको थालनी चाहिँ वर्षका केही दिनमा मात्रै गर्नु तपाईहरुका लागि अलि शोभनीय हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।